हेलो साथीहरू, नमस्ते। आज मार्केट क्यान्डल रातो भए पनि 1.86 अङ्कले बढेर वृद्धि भएको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो हैन। हामीले हिजो अस्तिदेखि नै भनिरहेछौँ, अब केही दिन मार्केट यही रेन्जमा रहन्छ, अलिकति घट्छ अलिकति बढ्छ, अथवा एक दिन बढ्ला फेरि 3-4 दिन घट्ला हैन, त्यस्तै त्यस्तै हुन्छ, तर आत्तिनु भएन भन्ने कुराहरू गरिरहेछौँ र मनिटरी पोलिसीको रिभ्यूलाई कुरिराखेको मार्केटले हाम्रो एजम्सन छ, त्यही अनुसार अघि बढिरहेको छ। आज पनि नघट्नु भनेको नै पोजिटिभ कुरा हो यो बेला। सो आज मार्केटले राम्रै साथ दिएको छ, भोल्युमहरू बढिरहेको छ, एकुमुलेसन भइरहेका छन् धेरै स्टकहरू। हामी चाहिँ एकदम पोजिटिभमै छौँ। जो साथीहरूलाई किन्नु छ भने बिस्तारै बिस्तारै घट्दाखेरि किन्ने र अब कम्तीमा नि मोनिटरी पोलिसी पछिको लागि बेस्ट प्लान गरेर किन्दै गऱ्यौँ भने राम्रो हुने कुरा गरेका छौँ। आज नि हामीले त्यस्तो फरक कुरा भन्नुपर्ने केही कुराहरू छैन, जे छ हिजो अस्ति भनेकै कुराहरू छ, तिनीहरू नै कुरा दोहोरिएका छन्, धेरै दोहोऱ्याइराख्नु परेन। हामी त्यही स्ट्राटेजीमा छौँ। र अब सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरहरू त्यही लेभलमा छन् सबै प्राय, तर डेभलपमेन्ट ब्याङ्कले चाहिँ एक लेभलको मुभ लिएको छ र यसमा हामीले राम्रो स्टकहरू बिस्तारै लिँदै गर्ने भन्ने कुरा पनि गरेका छौँ। एक लेभलमा अब डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्नो रफ्तार बढाएको छ। फाइनेन्स त्यस्तै छ, फाइनेन्स फेरि 2 दिन घटेर वृद्धिको सुरुवात गरेको छ। र मैले तपाईँहरूलाई के लिँदा ठिक हुने भन्ने कुरा चाहिँ लाइफ टाइममा तपाईँहरूलाई बताइ नै राखेको छु। एउटा स्टक मैले वाच लिस्टमा पनि दिएको छु, बाँकी दुई तिनवटा स्टकहरू तपाईँहरूलाई लाइफ टाइममा मैले सजेसन गरि नै राखेको छु, त्यही अनुसारले गर्नुभएको होला। जो साथीहरू टिकटक लाइभमा हुनुहुन्न भने प्राय म दिनको 2-3 पल्ट, फिक्स टाइम चाहिँ छैन, टिकटक लाइभमा आइराखेको हुन्छु, त्यहाँ साथीहरूलाई सजेस्ट गरिराखेको हुन्छु। र त्यहाँ चाहिँ मैले भनेको छु कि हामीले फाइनेन्सको हेर्दाखेरि चाहिँ पहिला जुन स्टकमा खेलाडीहरू लागेका छैनन् त्यो स्टकहरू चाहिँ हेर्नु, त्यसमा कुन कुन हुन्छ। एउटा सिएफसिएल पहिला खेलाडी लागेको छैन यसमा हैन, त्यसपछि आरएफपिएल भयो हैन, अर्को यो एमपिएफएल हेर्नुहोस्, सिएफसिएल हेर्नुहोस्, यिनीहरूमा जुनमा पहिला खेलाडी लागेर उच्च वृद्धि भएको छैन तिनीहरूमा धेरै सम्भावना देखिएको छ है। अब त्यतैतिर लाग्नुहोस् भन्ने कुराहरू मैले गरिरहेको छु। जुन जस्तो एनएफएस, जेएफएल जस्तो पहिला एक लेभलमा खेलाडीले माथि उखारेर भर्खर खेलाडी निस्केको स्टक छ भने त्यसमा चाहिँ नजानुस्। तपाईँहरूलाई जानु नै छ भने फाइनेन्समा यो नयाँ स्टकहरूमा चाहिँ जानुभयो भने तपाईँहरूलाई अप्टिमाइज प्रफिट हुनसक्छ। त्यही नै कुरा राखेँ, तपाईँहरूले तिनै स्टकहरू हेर्नुहोला। र एमपिएफएलको कुरा त मैले तपाईँहरूलाई वाच लिस्टमा नै दिएको नै छु। र बाँकी अरू होटल सेक्टरहरू पनि त्यही रेन्जमै छन् होइन, यो रेन्जसम्म आउन सक्छ, घट्यो भने डराउनु भएन। घटेको बेलामा यो बेला चाहिँ यस्तो बेस बनाइराखेको सेक्टरका स्टकहरू चाहिँ घटेको बेलामा बिस्तारै थप्छु, घटेको चाहिँ मलाई किन्ने मौका दिइराखेको छ, यो 8-10 दिन किन्ने दिन अझै बाँकी छ, यो बेलामा चाहिँ बिस्तारै बिस्तारै लिन्छु भन्ने हिसाबले लिनु होला। जब मार्केट फर्किन्छ त्यतिखेर हामीले तत्काल प्रफिट बुक गर्न पनि सक्छौँ 2-3 दिनपछि होइन, होइन अलि दिन राख्छु मार्केट अनलाई हेरेर भन्दा नि भयो। त्यो हिसाबले लगानी गर्नुभयो भने सुरक्षित लगानी हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टर बढेको छ, राम्रो कुरा हो होइन, सपोर्टमा आएर फर्केको छ, फेरि भोलि घट्ला, त्यस्तो आत्तिनु परेन। लाइफ इन्सुरेन्स राम्रै छ, केही भनिराख्नै परेन। म्यानुफ्याक्चरिङ अलिकति घटेको छ तर डराउनु भएन, म्यानुफ्याक्चरिङहरूमा एकुमुलेसनहरू राम्रो भइरहेछ, एक लेभलमा वृद्धि आइसकेको छ, यो कुनै लेभलबाट फर्किन्छ होला होइन। म्यानुफ्याक्चरिङ घट्ने, सरी माइक्रो फाइनेन्स घट्नै मानेको छैन, तपाईँहरूले हेरिराख्नु भएको छ कति स्टकहरूले राम्रो गेन पनि गरिरहेछन् होइन। सो यसमा घट्नै मानिरहेको छैन, घट्यो भने यो लेभलसम्म आउँदाखेरि नै यसमा आत्तिनु पर्दैन कि, आउन सक्छ। घट्दाखेरि लिने हिसाबले लिनु होला। जुन टप लागिसकेका स्टकहरू छन् तिनीहरूमा नजाँदा बेस हुन्छ। नन लाइफ राम्रो छ, घट्दैछ, तपाईँहरूलाई किन्ने मौकाकै रूपमा लिने हो यो। लाइफ इन्सुरेन्स, नन लाइफहरू होइन, सबै किन्ने मौकाको रूपमा लिनुहोस्। र अर्को ट्रेडिङ अलिकति नकारात्मक भइराखेको छ, यो दुईवटा स्टक छन् यसमा कुनै पनि बेला उठाउन सक्छन्। मैले नयाँ बाई चाहिँ नलिनुहोस् नै भनेको छु होइन। अब पुरानो होल्डिङ छ भने यहाँभन्दा तल जान्छ भने चाहिँ एक लेभल बेच्ने कि जस्तो लाग्छ, तर कुनै पनि बेला रिभर्स हुन सक्ने स्टकहरू छन्। सो यति नै भने अहिले।
र अन्तमा मैले आरएफपिएल जुन चाहिँ एउटा राम्रो वृद्धिपछि घटेको छ, मैले अलि अगाडि सोध्ने साथीहरूलाई त अब प्रफिट बुक गर्नुहोस्, यसले राम्रो रिटर्न दिइसकेको छ भनेर पनि भनेको लाइफ टाइममा नि पहिला होइन। यो लेभलतिर यतातिर 180 90को 200को हाराहारीमा प्रफिट दिइसकेको छ। यतातिर हुने साथीहरूलाई निस्किँदा नि हुन्छ, अलिक तल आउन सक्छ भनेको थिएँ र राम्रो मुनाफापछि अहिले आएको छ। र यो चाहिँ कम्प्लिट अहिले तपाईँले हेर्नुहुन्छ भने कम्प्लिट डिस्ट्रिब्युसन भएको छ। सो आज यो जुन हरियो क्यान्डल बने पनि यति राम्रो वृद्धि भए पनि हामीले ब्रोकर साइडबाट हेर्ने हो भने कम्प्लिटली डिस्ट्रिब्युसनमा छ। सो अब जो साथीहरू हुनुहुन्छ अलिकति माथि जान्छ भने तपाईँहरूले आफ्नो रिस्क मिनिमाइज गर्ने अथवा यो लेभलमा कसैले किन्नु भएको छ भने प्रफिट बुकिङमा ध्यान दिँदाखेरि हुन्छ जस्तो लाग्छ। यहाँ तपाईँहरूले हेर्नुभयो भने ल आजको यो हो होइन, कम्प्लिट डिस्ट्रिब्युसन भएको छ। यता तपाईँहरूले हेर्नुभयो भने सेलिङ साइड एकदम हाबी भएको छैन, 1 2 3 4 5वटा ब्रोकरबाट हेभिली सेलिङ आएको छ भने डिस्ट्रिब्युसन यो टन्नै ब्रोकरहरूले उठाएका छन्। र यसको एकुमुलेसन भनेको तपाईँको अब बाँकी यो 84 नम्बर ब्रोकरको देखिएको छ र उसको एभरेज कस्ट चाहिँ 440 छ भने उसले 832को एभरेजमा बेचिराख्दाखेरि पनि उसलाई लगभग एराउन्ड 100%को मुनाफा छ भने चाहिँ अझै 100 पोइन्ट झरेर बेच्दाखेरि पनि उसलाई राम्रो फाइदा हुन्छ। सो उसले एकदम हेभिली डिस्ट्रिब्युट गरिरहेको छ। तपाईँहरूले यो कुराहरूलाई हेर्न सक्नुहुन्छ। जो साथीहरू हुनुहुन्छ अब यस्तो स्टकमा चाहिँ अलिकति माथि जानलाई केही टाइम पनि लाग्न सक्छ। यसको तपाईँले हेर्नुभयो भने लकिङ पिरियड पनि खुल्लै छ, धेरै किता नभए पनि अब यो लकिङ पिरियड खुल्ने भएपछि यो बेलामा निस्केका खेलाडीहरू नयाँ फुत्त छिरिहाल्ने अलि कमै सम्भावना हुन्छ। यो 5 महिनामा चाहिँ यसको यो लकिङ पिरियड खुल्दैछ भनेपछि जो साथीहरू हुनुहुन्छ अलिकति आफ्नो प्रफिट बुकिङ अथवा स्टप लस के हुनसक्छ त्यतातिर आफूले थप अध्ययन गरेर ध्यान दिनुभयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। अब यो लेभलतिर गएर फेरि झऱ्यो भने हेड एन्ड सोल्डर पनि बन्छ र यसले पहिला आफ्नो सपोर्टलाई ब्रेक गरेर रिटेस्टको लागि गएको भन्ने कुरामा बुझ्न सकिन्छ। अहिलेलाई चाहिँ यति कुरा भने जो साथीहरू हुनुहुन्छ अलिक सुरक्षित गर्नुहोस्, जो टप लागिसकेका स्टकहरू छन् त्यतातिर नजानुहोस्, एभोइड गर्नुहोस्। त्यस्तोमा जुनमा सम्भावना छ, जुन अलि तल बेसमै छन् तिनीहरूमा जानुभयो भने प्रफिट राम्रो हुने सम्भावना हुन्छ। यति कुरा भने जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। वाच लिस्टहरू राखिदिएको छ, तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारो कुन लिउँ कुन लिउँ जस्तो लाग्छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जो अलि धेरै बढिसकेका छैनन् ती स्टकहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो टिकटकको लिङ्क पनि हाम्रो बायोमा छ, त्यहाँ जोइन नहुनु भएको साथीहरू त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। म त्यहाँ प्राय लाइभ आइराखेको हुन्छु। धन्यवाद।